नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 23 अक्टोबरमा त्रिपक्षीय वार्ता हुने बताइएको भए तापनि आजसम्म प्रस्तुत भएन यसको ठोस आधार। अनि संविधानको धारा 371 एफ ले दिएको सिक्किमको कानून एसडीएफले बचाउन नसकेको सिक्किम क्रान्तिकारी मोर्चाको आरोप। यस विषय नैतिक आधारमा राज्यसभा सांसदहरूले राजीनामा दिनुपर्ने उनीहरूको माग। 23 अक्टोबरमा हुने त्रिपक्षीय वार्ता आउन अब 2 दिन मात्र बाँकी भए तापनि वार्तालाई लिएर पहाड भने त्यति तातिएको देखिएको छैन।
पहाडको वर्तमान राजनैतिक स्थितिलाई आम जनतादेखि राजनैतिक विशेषज्ञहरूसम्मले आफ्नै दृष्टिकोणले आफ्नै बौद्धिक स्तरले केलाउने निफन्ने काम गरिरहेको अनुमान गर्न सकिन्छ। यस्तैमा सबैको दृष्टिकोण आगामी 23 अक्टोबर दिल्लीमा हुने भनिएको त्रिपक्षीय वार्तामाथि अडिएको छ। विगतको लामो पहाड बन्दलाई विराम लगाउन पनि आगामी त्रिपक्षीय वार्ता नै सफल भएको थियो। त्रिपक्षीय वार्ताको मिति तय भएपछि धेरै लामो पहाड बन्दले रोकिने मौका त पाएको थियो, तर वार्ता भने जति दिन बन्द चल्यो लगभग त्यति दिन पछि नै हुने भएको कारण यस बीचमा वार्ता सम्बन्धी विभिन्न प्रकारको प्रतिक्रियाहरू पनि प्रकाशमा आइ नै रहेको देखियो। कहिले त्रिपक्षीय वार्तालाई स्वागत गरिने, कहिले त्रिपक्षीय वार्ता अनिश्चित जस्ता शीर्षकहरूमा खबर प्रकाशमा आइ नै रहेको थियो। कहिले त्रिपक्षीय वार्तामा केन्द्र सरकारले गोर्खाल्यान्डको विषयमा कुरा नगर्ने भन्ने विषयमाथि पनि खबर प्रकाशमा आएको थियो। यही बीचमा वार्ता त्रिपक्षीय भनिए पनि वार्तामा राज्य सरकारको पक्षबाट भने प्रतिनिधि नजान सक्ने एक अपुष्ट खबर पनि सुन्नमा आएको थियो। जे नै भए पनि अब वार्ता आउनलाई केवल 2 दिन बाँचेको छ। यस्तो बेला पनि वार्ता सम्बन्धी कुनै पनि प्रकारको चर्चा परिचर्चा पहाडमा भने कतैबाट भएको देखिँदैन। हुन त वार्तामा भाग लिन मोर्चा नभएर गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी जाने मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले केही दिन अघिको एक भेटमा बताएका थिए। यही भेटमा वार्तामा कसको रूपमा टोली जाने छ भन्ने विषयमा डाक्टर छेत्रीले टोलीको चयन पछिबाट गरिने भने पनि आजसम्म वार्ता टोलीको घोषणा प्रकाशित रूपमा आउन सकेको छैन। यस्तो स्थितिमा अब वार्तामाथि कस्तो कुराको अपेक्षा गर्न पर्ने हो? वार्ताले पहाडको जनाकांक्षालाई पूरा गर्ला? हुन त मोर्चा महासचिव रोशन गिरीले वार्ताको परिणाम हेरेर आन्दोलनको भावी रणनीति तय गर्ने भनिए पनि अब फेरि कस्तो प्रकारको आन्दोलन गरे युगौंदेखिको पहाडवासीको जनाकांक्षा पूरा होला, किनकि वार्ताले सबै समस्याको समाधान हुन्छ भन्ने कुनै निश्चित छैन। यस्तो वार्ता विगतमा पनि धेरैचोटि भएकै हो। तरै पनि अहिलेलाई भने सबै कुरालाई छोडेर 23 अक्टोबरको वार्ता नै सबैभन्दा तर्काडो रूपमा सबैको अघि आएको छ भनेर मान्न सकिन्छ।
बजारका भित्ताहरूमा जनताको नाउँमा निर्धक्क टाँसिएका राजनीति सम्बन्धी पोस्टरहरू र त्यसका प्रभावबारे प्रस्तुत छ केटिभीको एक रिपोर्ट। कुनै पनि सूचनामूलक कुराहरूलाई चाँडो अनि सहजै जनसाधारण समक्ष पुर्याउनको निमित्त पोस्टरलाई एक सक्रिय अनि प्रभावकारी माध्यमको रूपमा लिन सकिन्छ। पोस्टर भन्नासाथ हाम्रो मानसिकतामा विभिन्न प्रकारका पोस्टरहरू जस्तै चलचित्रका पोस्टरहरू, विज्ञापनका पोस्टरहरू, साथै राजनैतिक पोस्टरहरू आदि आउने गर्दछ। तर अहिलेको पहाडी राजनैतिक वातावरणलाई ध्यानमा राखेर यहाँ केवल बजारका भित्ताहरूमा भीडका साथ टाँसिएका राजनीति सम्बन्धी पोस्टरहरूको चर्चा गरिन्छ। सबैलाई ज्ञात भएकै कुरो हो, जब जब राजनैतिक उतार चढावहरू हुन्छ तब तब सहरमा आकस्मिक अनि विविध आक्रोशित पोस्टरहरू देखा पर्छ। यसै क्रममा कालेबुङको मुटु मानिने डम्बर चोकमा प्राय यस्ता पोस्टरहरू देखा पर्ने गर्दछ। यसरी हाल यो पोस्टर टाँस्ने प्रथा एउटा रोगकै रूपमा सल्किरहेको छ भने कहिले नेतालाई गालीको शब्दमाला त कहिले प्रशासनको निष्क्रियतामा ताला बनेर देखा पर्दछ। कालेबुङमा विशेष अहिले जनताको नाउँमा निर्धक्कसँग पोस्टरको सहारामा हर कसैले मनका भडासहरू पोखिएको घुइँचो देखिन्छ। हिज मात्र पनि कालेबुङमा एक तृणमूल नेतालाई लक्ष्य गरेर एउटा आक्रोशित पोस्टर जनताकै नाउँमा टाँसिएको थियो।
यहाँ विचार पुर्याउनु पर्ने कुरा के देखिन्छ भने केही जनताका नाउँमा टाँसिएका पोस्टरहरू साँच्चै जनताले नै निकासको खोजीमा टाँसेका हुन् या त फेरि यो पनि एउटा स्वार्थी तथा बनी बनाउ षड्यन्त्र मात्र हो। अनि अर्को कुरा, के यस्ता पोस्टरहरूमा उल्लेखित कुराहरूले साँच्चै लक्ष्य गरेर लेखिएकाहरूमा प्रभाव पर्छ त? यस्ता जनताको नाउँमा कतिपय पोस्टरहरू मध्यरातमा टाँसिएर बिहानीको मिरमिरेमा कसैले पढ्न नपाए पनि च्यातिएको खबरहरू प्रशस्तै पाइन्छ। किन र के कारणले यस्तो भइरहेको छ? भन्नै पर्दा वास्तवमा यी पोस्टरहरू अहिले केवल समाचार पत्रिका अनि च्यानलहरूमा एउटा सामान्य समाचारका रूपमा मात्र देखा परेको बुझ्न सकिन्छ। के यस्ता पोस्टरहरूको अभिष्ट यति मात्र हो त? यो एउटा गम्भीर विषय बनेको देखिन्छ। Mary Mother of God Church Rally Road कालेबुङको आयोजनामा आज चर्च भवनमा सर्वधर्म अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। Mary Mother of God Church Rally Road कालेबुङको आयोजनामा आज चर्च भवनमा सर्वधर्म अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा डाक्टर फादर गेओरेज थादल हिल उपस्थित रहेका थिए। सर्वप्रथम दीप प्रज्वलनबाट सुरु भएको उक्त कार्यक्रममा स्वागत सम्भाषण फादर एडवर्ड ब्यारिस्टो पारिस पृष्ठले राखेका थिए भने प्रमुख वक्ताहरूमा बीके अल्का प्रजापति ब्रह्मकुमारी, हासिफ मन्जुर इस्लाम, महाराज गगन मिश्रा श्रीकृष्ण प्रणामी, योगवीर शाक्य बुद्धिस्ट, विवेक छेत्री सत्य साई समिति, पण्डित दिवाकर अधिकारी हिन्दू, फादर प्याट्रिक प्रधान इसाई रहेका थिए। कार्यक्रममा प्यानल डिस्कसन पनि सम्पन्न गरिएको थियो भने कार्यक्रममा यस अतिरिक्त भक्ति गीतहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमको अन्तमा मुख्य अतिथिले पनि सम्बोधन गरेका थिए भने टेरिजा लेप्चाले धन्यवाद ज्ञापन राखेका थिए। आज क्लुनी महिला महाविद्यालयमा इग्नु स्टडी सेन्टर 45001 को इन्डक्सन कार्यक्रम सम्पन्न भएको छ।
क्लुनी महिला महाविद्यालयमा आज इग्नु सेन्टर 45001 को इन्डक्सन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा विभिन्न सत्रका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। स्टडी सेन्टर 45001 को एसिस्टेन्ट कोअर्डिनेटर सुरेश शर्माद्वारा सञ्चालित कार्यक्रममा अध्यक्षता कोअर्डिनेटर प्राध्यापक दिलु दर्जीले गरेका थिए भने मुख्य अतिथिका रूपमा रिजनल सेन्टरका उपनिर्देशक डाक्टर प्रवीण प्रलयंकार, अन्य अतिथिका रूपमा कालेबुङ महाविद्यालयका प्राध्यापक सञ्जय विष्ट साथै अन्य काउन्सिलरहरू उपस्थित रहेका थिए। कार्यक्रम अवधि कोअर्डिनेटर सुरेश शर्मा अनि उपनिर्देशक डाक्टर पी प्रलयंकरले इग्नु मार्फत शिक्षार्जनका प्रक्रियाहरू विस्तृत रूपमा राखे। विद्यार्थीहरूका जिज्ञासाहरूमाझ अन्तर्क्रिया पनि सम्पन्न भयो। दूरशिक्षा माध्यमबाट शिक्षा प्राप्त गर्नलाई इग्नुले प्रदान गरेको सहुलियतका साथ विद्यार्थीहरूले कस्तो प्रकारले सजिलो ढङ्गमा शिक्षार्जन गर्न सक्छन् भन्ने कुरा पनि उनीहरूले पावर पोइन्ट प्रोजेक्ट मार्फत प्रस्तुत गरे। कार्यक्रममा स्वागत भाषण कोअर्डिनेटर प्राध्यापक दिल्लु दर्जीले गरेका थिए भने धन्यवाद ज्ञापन एसिस्टेन्ट कोअर्डिनेटर सुरेश शर्माले गरेका थिए।
संविधानको धारा 371 एफले सिक्किमलाई दिएको पुरानो कानून बचाउन नसकेको आरोप लगाउँदै नैतिकताको आधारमा राज्यका दुई सांसदहरूले राजीनामा दिनपर्ने सिक्किम क्रान्तिकारी मोर्चाले माग गरेको छ।
एसडीएफ सरकारले सिक्किमको सबै पुरानो कानूनहरू, संवैधानिक अधिकारहरू अनि ऐतिहासिक चिनारीहरूको प्रतीकहरूलाई मास्ने काम गरेको आरोप एक विज्ञप्ति जारी गर्दै सिक्किम क्रान्तिकारी मोर्चाले लगाएको छ। यही क्रममा यसपालि एसडीएफ सरकारले सिक्किमको अति नै महत्त्वपूर्ण पुरानो कानून registration of companies Sikkim act 1961लाई निरस्त गरेको आरोप लगाउँदै पार्टीले यस कार्यप्रति घोर आपत्ति जनाएको पार्टी प्रचार सचिव ज्याकब खालिङले विज्ञप्ति मार्फत जनाएका छन्। गत 12 सितम्बरदेखि देशव्यापी रूपमा लागू भएको the companies एक्टले सिक्किमको आफ्नो कम्पनी एक्टलाई अब नचल्ने दुवानी बनाएको छ। यसको प्रत्यक्ष असर सिक्किमको जमिन मालिक, रोजगार खोज्ने युवाहरू, लघु कम्पनी खोलेका अनि खोल्न चाहने सिक्किमेहरू साथै भोलिका सन्तानहरूलाई पर्नेछ भनी बताइएको छ। यसरी सिक्किमलाई संविधानको धारा 371 एफले दिएको अधिकारलाई अतिक्रमण गर्दै सिक्किमको पुरानो कानूनलाई मास्ने नयाँ बिल the companies बिललाई केन्द्र सरकारले 18 दिसम्बरको दिन लोकसभामा चर्चाको निम्ति राखेको थियो।
राज्यको यस्तो संवेदनशील विषयमा पनि लोकसभा सांसद पीडी राई अनि राज्यसभा सांसद हिस्से लाचुङपाले राज्यको पुरानो कानून चिनारी अस्तित्व एवं जनताको चाहनालाई रक्षा गर्न नसकेकोमा आफ्नो अक्षमता र उत्तरदायित्वहीनतालाई स्वीकार्दै तुरुन्तै नैतिक आधारमा राजीनामा दिनपर्ने एसकेएम पार्टीले माग गरेको छ।
हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।